हेर्नु त बुढो, चाख्नु न छिटो, खतरा। म खानिदिन्छु भनेको। मिठो छ? साबुदाना हो, छोरीले खाँदैनन्, चामल हालेको नखाने रे, त्यही भएर मैले साबुदाना बनाउँदैछु। हेलो साथीहरू, welcome. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म आइसकेकी छु न्यू भिडियो लिएर। अनि आज चाहिँ हाम्रो विशेष साउन 15 होइन, खिर खाने दिन हो। त्यही भएर मैले चाहिँ सानो भिडियो बनाउन लागेको। हाम्रो चाहिँ यता खिर पाक्दैछ। अनि मेरो छोरी चाहिँ होमवर्क गर्दैछिन् यता। सानो सानो, हेलो, तिमी खिर खाने हो कि नखाने हो? नखाने? हुन्छ हौ, अचारमा त्यो नि। अनि यता मेरो बुढो अचार बनाउन लाउनु भएको छ। अनि हाम्रो यता खिर पाक्दैछ। खिर चाहिँ हाम्रो खासै खिर चाहिँ होइन साथीहरू, यो साबुदाना हो। छोरीले खाँदिनन्, चामल हालेको नखाने रे, त्यही भएर मैले साबुदाना बनाउँदैछु। हजुरहरूलाई को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। साबुदाना आज साउन 15 चाहिँ खानुपर्छ अरे खिर भनेर भन्ने चलन छ नि त, त्यही भएर हाम्रो चाहिँ यत्रो भाँडामा पाक्दैछ, हेर्नुहोला। अनि हाम्रो चाहिँ यतातिर मासु पनि रोस्ट बनाएको छ थोरै, खाने मान्छे पनि धेरै छैन नि त, त्यही भएर। अनि रात परिसक्यो बाहिर चाहिँ, अहिले बेलुकाको 7 बजिसकेको छ। हेर्दै गर्नुहोला हाम्रो साथीहरू। म चाहिँ यता तोरी भुट्न लाग्छु अचारको लागि। अचारको लागि तोरी भुट्नलाई अब ग्यास बाल्छु मैले। हाम्रो चाहिँ यता मजाले पाक्दैछ हौ।
ओहो, खुर्सानीको रात।
मैले चाहिँ यता ग्यास बालिसकेँ। अब तोरी भुट्ने हो, अचार बनाउने हो खतरा। यतातिर अचारलाई रेडी भइसक्यो। अनि यतातिर खिर पाक्दैछ। कस्तो मजा लाग्यो पकाउने। हाम्रो गाउँमा झन् मम्मीहरूले पहिला यत्रो यत्रो ठुलो डेक्चीमा पकाउनुहुन्थ्यो पहिला पहिला। अनि हामी चाहिँ सबै छोरी हाम्रो मामा घरमा नि पहिला पहिला झन् यत्रो ठुलो डेक्चीमा खिर पकाउनुहुन्थ्यो है।
कहाँ चढ्यो भने त्यो?
अनि खिर पकाउनुहुन्थ्यो। हामी त सबै गाउँभरि बाँड्दै हिँड्थ्यौँ। कचौरामा हालिदिनुहुन्थ्यो मम्मीले, लैजा बा पुऱ्याउ भनेर। अनि सबै गाउँतिर बाँड्दै हिँड्ने।
हजुर चाहिँ खानुहुन्थ्यो?
खाइहाल्थ्यो नि।
मिठो हुन्थ्यो?
मिठो हुन्थ्यो। तिमीलाई मिठो लाग्दैन? यो चाहिँ मिठो लाग्छ नि। यो के हो यो भन त?
पटपट त गर्दैन?
गर्दैन, बिस्तारै त्यो घोप्टिन्छ नि अहिले। ठुलो भैँसीले पानी खाने डेक्चीमा पकाउँथ्यो हाम्रो त पहिला पहिला साँच्चै गाउँमा। अनि पाकेपछि हाम्रो यतिखेर पाकिसक्थ्यो। अनि हामी त तल्लो घर पल्लो घर पारी घरतिर सबै घरतिर पुऱ्याउँदै हिँड्थ्यो। बच्चामा खुब रमाइलो लाग्थ्यो। आजभोलि चाहिँ रमाइलो खासै रमाइलो त छैन होइन, तैपनि बच्चामा जस्तो त किन हुन्थ्यो र रमाइलो। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ यहाँ अचार बनाउनको लागि यो तोरी पिस्दैछु होइन। तोरी पिसेर खतरा अचार बनाएर खाने हो होइन। साथीहरू, म चाहिँ यहाँ आफै क्यामेराम्यान, आफै अचार पिसिदिरहेको छु। अब मेरो बुढाको कुरै नगरौँ साथीहरू, क्यामेरासम्म नमान्ने, भिडियोमा आउनै नमान्ने होइन, के गर्नु, गाह्रो छ हौ साथीहरू, मलाई गाह्रो छ। म चाहिँ यहाँ अचार बनाउन लागेको छु। यो टमाटर पिसेर हाल्नु पर्यो थोरै भनेर, कस्तो हुँदो रहेछ। म अब अचार मोल्ने बेला देखाउँछु है त साथीहरूलाई।
हाल्नु पर्दैन है। ल हाम्रो चाहिँ यहाँ साथीहरू बेसार मेथी पर्किसकेको छ होइन, हालेर। अरे प्लास्टिक ल्याउ न हौ। नुन हाले छैन है, नुन हाले छैन है।
छैन।
अमिलो
के हुने त अन्त यो मिर्ची पनि छैन, प्लास्टिक छैन।
सानो प्लास्टिक छैन। अब म चाहिँ यहाँ नुन हाल्छु। कस्तो बन्छ अचार खानलाई हो, बेच्नलाई होइन। जस्तो बने नि आफै खाने हो।
ठुलो ठुलो मात्रै बेच्नु।
अब म यहाँ मोल्छु है त साथीहरू।
रेडी गर।
प्लास्टिक लाउनु पर्ने छ यहाँ हातमा फेरि। यो प्लास्टिक लाएर पिरो हुन्छ नि त हात, त्यही भएर। खोइ अमिलो हालिदिनु न हौ। ल फाइनल्ली साथीहरू हाम्रो खिर चाहिँ अब लगभग पाकिसक्यो होइन, पाकि नै सक्यो भने नि भयो, पाकिसक्यो यो। अब हाम्रो लगभग यो पाकिसक्यो। अब मैले यो ग्यास बन्द गरिदिन्छु। अनि त्यहाँबाट हाम्रो यता अचार रेडी भइसक्यो। अचार म बुढोलाई अचार चाख्न दिनु पऱ्यो। प्र्याङ्क गर्न ल साथीहरू, प्र्याङ्क खुर्सानी प्र्याङ्क। साथीहरू म चाहिँ बुढोलाई अचार चाख्न दिँदैछु है त। अचार नुन पिरो कस्तो लागेछ हेर्नु त बुढो, चाख्नु न छिटो। खतरा म खानिदिन्छु भनेको। मिठो छ? के भयो?
पिरो।
के मम्मी?
के थाहा बाबालाई के भयो? अचार पिरो भएछ कि नुन चर्को भएछ? कस्तो छ अचार?
पिरो।
पिरो भएर हाँसिरहेको त। प्याङ गरेको प्याङ, खुर्सानी प्याङ। ओहो छोरी छोरी
अचार चाहिँ मिठो रहेछ, लास्ट पिरो।
पिरो, लास्ट पिरो भएछ।
मम्मी खाने।
ल तिमीलाई पनि ल्याइदिन्छु ल।
यो पनि रन्डीको त कस्तो।
ल साथीहरू छोरीको पालो पनि आयो। छोरीलाई पनि मैले अचार चाख्न दिँदैछु, यसलाई पनि
डर लाग्यो, डर लाग्यो।
ल के पनि छैन, के पनि छैन, छैन केही छैन, ल छैन त।
के हाल्नु? के हाल्नु भयो? बाले जस्तै पिरो हाल्नु।
सानो छोरीलाई नै प्र्याङ्क गर्छु त मैले। नुन सुन केही हाले छैन।
गयो गाला सोला फुटाइदिनु।
ल ल ल ल छिटो। वाउ मिठो छ है। तिमीले के नै हाल्ने, बाबालाई पो हालिदियो।
ओहो।
मिठो पिरो भएन? बाबालाई मात्रै स्वाङ गरेर पिरो भएर रहेछ। पिरो भएन? ए बाबाले मात्रै नाटक गरेर रहेछ क्या हो। कस्तो भएछ र? पिरो छैन? छ? ए
के गरेको भने ओइ?
ल फाइनल्ली हाम्रो चाहिँ अब साउन 15 रेडी भइसक्यो होइन साथीहरू। अब खाना मात्रै बाँकी हो। हामी अब एकछिनमा खानेछौँ। यो छोपेर राख्नु पर्यो होइन। यतातिर नि पाकिसक्यो।
कस्तो लाठी रहेछ।
ल साथीहरू हाम्रो चाहिँ खाने टाइम हुन लाग्यो होइन। यस्तो भयो हाम्रो खिर चाहिँ पातलो भएछ। यतातिर हाम्रो चाहिँ यो रोस्ट अचार, यता छोरीको भाग, यता बाबाको भाग। हेलो सानो, के खान लाग्यो आज? आज के हो आज भनिदेऊ न, के हो आज?
खिर खाने दिन।
कति हो आज? कति गते हो? साउनको कति गते हो?
15।
साउनको 15 खाने खिर,
खिर।
खिर खाने दिन।
खिर खाने दिन। यतातिर मेरो हस्बेन्ड, my husband, my बुढो,
मेरो नाम के बच्चा?
बोल्न लजाउने मान्छे होइन छोरी। अनि हामी चाहिँ यसरी खाँदैछौँ। हाम्रो यतातिर पनि छ। अहिले हाम्रो छोरी आउँछिन्, अर्को छोरी, यसको लागि पनि छ। ऊ चाहिँ ढिलो आउँछिन् कामबाट होइन। हामी चाहिँ यतातिर खाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला।
खाँदैछौँ। यता मेरो छोरी चाहिँ हाँसिरहेकी छिन्, तातो भएर खान सकिरहेको छैन। अब हामी चाहिँ ल खा, चाखी हेर त छोरी ल।
डर लाग्छ।
ल चेस गरौँ चम्चा चम्चा, ल चेस गरौँ न चम्चा चम्चा ल।
मेरो यहाँ झर्ना नै।
थोरै थोरै यति लिएर ल। यहाँ बाबाकोमा ल्याऊ, चेस गर्ने ल।
ल चेस बहादुर।
चेस चेस लगायो गरेपछि त खानुपर्छ है।
तातो।
ल खाऊ, तिमी खाऊ। ओहो यम्मी, म नि खान्छु है त साथीहरू।
बवाल भएछ बवाल।
यम्मी यम्मी, वाउ।
गुलियो पनि ठिक्क भएछ है।
गुलियो नि ठिक्क।
यम्मी नि यम्मी।
मेरो छोरीलाई यम्मी भनेपछि ओहो नाचेको फेरि खान पायो भनेर। अब हामी चाहिँ खान्छौँ साथीहरू। अब त्यही हो।
भोलि यसो केक बनाइदिन्छु ल बुढीलाई।
हुन्छ केक। हामी रोजिना दिदीलाई प्र्याङ्क गर्ने कि नगर्ने?
गर्ने।
के भनेर गर्ने त? के गर्ने? खिरमा गरिदिउँ है?
खिरमा बिस्कन नुन नुन सबै नुन हालिदियो नि। आउँछ। सेतोमा सेतै हालिदिने।
है, त्यही गरिदिउँ।
अनि मजा आउँछ। साथीहरू, अनि मेरो चाहिँ भोलि, साथीहरू, अनि मेरो भोलि पेन्टिङ छ। अनि म यो पेन्टिङ कलर लाग्छ, अनि मेरो ड्रिङ्क कफी लाग्छ, अनि पेन्टिङ मजाले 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 घोट्ने। अनि वाह, यो ब्रसलाई
साथीहरू हामीले चाहिँ खाइसक्यौँ होइन। खाएर मेरो बुढा चाहिँ राति राति काममा जान लाग्नु भएको छ।
मम्मी यो खोलौँ प्याकेट मात्रै। मम्मी
नकराउन एकछिन, के गर्नु हो साथीहरू, गाह्रो छ अरूको काम।
खोलौँ।
हेर त्यहाँ
मम्मी प्याकेट खोलौँ।
अरूको राति काम गरेर डेमा घर आउँछन्। अब अफिसबाट आउने बेला भयो, हाम्रो चाहिँ राति हुँदो काममा जानुपर्ने हुन्छ।
मम्मी
के गर्नु साथीहरू, गाह्रो छ। काम नगरौँ भने नि यस्तोलाई पाल्नुपर्छ, यस्तोलाई पाल्नुपर्छ। मेरो बुढोलाई नि गाह्रो छ बिचरा, होइन बुढो?
त्यस्तो पर खानेले बिचरा रे,
के रे छोरी?
पर खानेले बिचरा। यो खोलौँ प्याकेट मात्रै, म यो प्याकेट मात्रै खोलौँ।
किन खोल्ने?
त्यत्तिकै के चाहिँ भयो नि
नखोला न नखोला, भोलि स्कुलमा लगेर खोला। अहिले फेरि पिट्छु अनि
नाइके अनि खोल्नै सक्दैन स्कुलमा।
भोलि बिहान खोल्ने नि त नि, भोलि बिहान खोलिराख जाऊ। धेरै चलाउनु हुँदैन अनि बिग्रिन्छ। जाऊ जाऊ छोरी राख। ल हामीले चाहिँ खाइसक्यौँ होइन छोरी साथीहरू।
आजै खोल्दैछु।
अब हाम्रो अर्को ठुलो
गुड नाइट हुन
अनि अब छोरी आउँछ होला अहिले, त्यसपछि हामी चाहिँ खिरमा प्र्याङ्क गर्छौँ है। एकचोटि त्यो चाखी हेर्दा छोरी हेरेर
ओए काँडा काँडा केबल खोइ।
के थाहा मलाई, के थाहा ठानेको। बुढाहरू आइपुग्यो, खाना खाँदैछ है छोरी।
हामीलाई
प्र्याङ्क गर्ने भनेको उनीहरू त हामी मलाई हेर्दा हेर्दै ढोका ढकढक गर्न आइहाल्यो। एउटालाई अचारमा चिनी हालेर दिने, एउटालाई खिरमा नुन हालेर दिने भनेर आइपुग्ने। गर्नु मम्मी गर्नु न, गर्नु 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 भनिरहेको थियो यसले। मान्छे ढोका ढकढक गर्न आइसक्यो। प्र्याङ्क गर्नै पाइएन साथीहरू। छोरीहरू चाहिँ यतिखेर आइपुग्यो। साउन 15 खिर खाँदैछ।
के भन्छ अरे? ह्याप्पी साउन के भन्छ अरे?
उता नि त्यो मितिनी जहाँ त्यहाँ यता फर्केर खान जा, मितिनी भएन गएर हेर त झन् उता फर्किनु भयो झन्। यस्ता बुढाहरू नि यस्तै हो। हाम्रो चाहिँ राति 10 बज्न लागिसक्यो बच्चाहरू।
काम गरेर आउन गाह्रो छ खान।
यतिखेर कामबाट आहा गरेर खानलाई गाह्रो छ भन्न,
गरेर खान लास्टै गाह्रो।
गरेर खानलाई गाह्रो छ। पैसा कमाउन कति गाह्रो छ। पैसा कहाँ फल्छ?
बोठा
अक्करमा। बोटा फले त टप टप टिपेर ल्याउँथ्यो मान्छेले।
दुःख मेहनतमा
हाम्रो बुवाले के पहिले पहिले पैसा कहाँ फल्छ तिमीहरूलाई थाहा पुरा, अक्करमा फल्छ, टिप्नु जानु त्यति सजिलो छ।
के अक्का भनेको?
त्यो रुखको क्या त्यो परो हुन्छ नि ढुङ्गाको चेप चेप कता कता हो त्यस्तो के अक्कर भने।
ए
पैसा कमाउन गाह्रो छ। ल, हेर्दै गर्नु होला साथीहरू, हाम्रो भिडियो चाहिँ आज यस्तै भयो। थोरै बनाएको छु मैले। छोरीहरू चाहिँ आएर खाइसक्यो, हाम्रो चाहिँ अघि नै खाइसक्यौँ। खाएर नि कोही काममा जानु भइसक्यो, कोही आएर खाँदैछ। यस्तै हो बच्चाहरू। ल।
अघि जानुभयो सानोमा?